हेलो नमस्ते सम्पूर्ण मेरो फेसबुक मित्रहरूलाई स्वागत जनाएको छु मेरो पेज पुरन शर्मा पेजमा। र कसलाई चाहिँ साग मनपर्छ तपाईहरुलाई है, यो अहिलेको एकदमै अर्ग्यानिक सब्जी भनेर भनौँ, एकदमै ताजा सब्जी साग। यो चाहिँ अब एकदमै एक किसिमको यो हुनु साग चाहिँ अब धेरै जातको हुन्छ है, अरू अरू किसिम किसिमको हुन्छ। तर यो चाहिँ गोपालधाराबाट लिएर मैले रोपेको थिएँ र यो चाहिँ एकदमै ठुल्ठुलो हुन्छ। यसको जुन बोट चाहिँ एकदमै ठुल्ठुलो हुन्छ र यो चाहिँ एकदमै कलिलो रहन्छ। यसलाई जति ठुलो भयो यो त्यति कलिलो हुन्छ। यो चाहिँ एक किसिमको साग हो यो चाहिँ, र प्योर अर्ग्यानिक अहिलेको एकदमै बजारतिर पनि तपाईहरुले देख्न सक्नुहुन्छ सागहरू है, निस्केको हुन्छ। तर अब धेरै पहिला पहिला लिएर राख्नु भएको हुन्छ दोकानतिर। र यो चाहिँ अब अर्ग्यानिक एकदमै एकदमै राम्रो, एकदमै मिठो हुन्छ साग चाहिँ है। तपाईहरुलाई को कोलाई मनपर्छ यसो यो भिडियो हेरेर कमेन्ट गर्नुहोला। र यो चाहिँ मैले रोपेको साग। र आज चाहिँ सागबारीमा पानी हाल्नुको लागि निस्केको थिएँ। पानी पनि हाल्दा हाल्दै पानी पनि सुक्यो र पनि अब धेरै नै लगाइसकेको छु। र अहिले यसलाई चाहिँ अब गाईको गौतहरू पनि हाल्नुपर्ने हुन्छ है। हामीले त्यस्तो ज्यादा त होइन, कम्ती एकदमै पातला बनाएर पानी फिटेर एकदमै कम्ती बनाएर हाल्यो भनेदेखि चाहिँ गौतले पनि एकदमै राम्रो काम गर्छ सागलाई चाहिँ। र तपाईहरुले यो भिडियो हेरेर कमेन्ट गर्नुहोला। र यो चाहिँ मैले रोपेको साग है साथीभाइहरू, हेर्नुहोस् है यस्तो छ। के गर्नु, अब घरमा बसी बसी कामहरू गर्नै पर्छ है, सबै कुरोको आवश्यकै पर्छ। बारी खेती पनि अलि लाउनै पर्यो है। यसो वरिपरि पुरै पुरै यसरी हामीले चाहिँ यसरी पुरै बार्नुपर्छ, किनभने तपाईँहरूले यादै छ बँदेल आएर डाङडुङ्गै पार्छ है। त्यसले गर्दाखेरि सबै बारेर यसरी यहाँनिर भित्र रोपेको हो यो चाहिँ। र यतिको भएको छ हेर्नुहोस् है,